नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपाल।
साथीहरू, आजको भिडियोमा हामी दुईवटा इलेक्ट्रिक एसयुभीहरूको तुलना गर्न जाँदैछौँ। यो दुईवटा विद्युतीय गाडीहरूको तुलना गर्नुको खास कारण के छ भनेदेखि जुन मूल्यमा यो लन्च भएको थियो र जसरी बजेट प्रस्तुत भएको छ र इभीमा नयाँ कर लागू भएको छ, त्यसपछि भने धेरै जस्तो मात्रामा हामीले मूल्य बढेको पायौँ भने यो दुईवटा गाडीहरूले चाहिँ आफ्नो मूल्य घटाएको र समायोजन गरेको हामीले पाएका छौँ। र त्यसै कारणले गर्दाखेरि यी दुई गाडीको आज हामी तुलना गर्न जाँदैछौँ। र साथसाथै यो दुई गाडीहरूमा अर्को एउटा विशेष फरक के छ भनेदेखि एउटा जापानिज इन्डियन टेक्नोलोजीबाट बनेको गाडी हो भनेदेखि अर्को चाहिँ पूर्ण रूपमा चाइनिज टेक्नोलोजीमा बनेको गाडी हो, अथवा भन्न खोज्दा जापान र इन्डिया मिलेर बनाएको गाडी र चाइनामा बनेको गाडीको आज हामी तुलना गर्न जाँदैछौँ। अहिले हाम्रो नेपाली बजारमा उपलब्ध चिनिया इभी र अन्य देशका इभीका बिचमा धेरै तुलना चाहिँ हुने गरेको पाइँदैन, तर चिनिया ब्रान्ड लिप मोटर र इन्डो जापानी ब्रान्ड मारुति सुजुकीका दुई उत्पादन बीच यहाँ हामी तुलना गर्न लागिरहेका छौँ। लिप मोटर B10 र सुजुकीको ई भिटाराको हामी कुरा गर्दैछौँ र हामीले धेरैलाई यी दुई मोडलको बीच तुलना पनि हुन्छ भनेर कतिले नसोच्नु पनि भएको होला, तर यो भने आज हामी तुलना गर्न जाँदैछौँ। तर खास चाहिँ के छ भने एउटा B10 चाहिँ अलिकति ठुलो एसयुभी हो र अर्को रहेको ई भिटारा चाहिँ B10 को भन्दा अलिकति सानो एसयुभी पनि हो। तर पनि आज हामी तुलना गर्न जाँदैछौँ। विशेष त तुलना गर्नुको मुख्य कारण भनेको यी दुईको मूल्य चाहिँ जुन इभी को मूल्य बजेट आउनुभन्दा अगाडि बढी थियो भनेदेखि अहिले चाहिँ 1 देखि 5 लाखसम्म घटेका छन्। त्यही कारणले गर्दाखेरि हामीले यो तुलना गर्न हुन त यी दुई विद्युतीय गाडीहरू नेपालमा खासै जुन हिसाबले चल्नुपर्ने हो त्यो चाहिँ चलेको देखिएन, किनभने यो दुईमा ई भिटारा चाहिँ अझै धेरै नचलेको जस्तो लाग्छ, किनभने सुजुकीका गाडीहरू जुन हिसाबले पहिला नेपालमा चलिरहेका थिए पेट्रोल डिजल गाडीहरू, त्यो हिसाबले चाहिँ ई भिटारा अलिकति कम चलेको हो कि जस्तो लागिरहेको छ। र लिप मोटर B10 चाहिँ जुन भ्याल्यु फर मनी रहेको थियो, पहिला पनि हामीले भनेका थियौँ, त्यो हिसाबले पनि लिप मोटर B10 चाहिँ अलिकति नचलेको हो कि जस्तो लागेको छ। किनभने हामीले जब इन्डिया चाइनामा हेर्ने हो भने चाहिँ लिप मोटर टप 5 सेलिङ कार ब्रान्डमा पर्ने गरेको छ। अब त्यस्तै यी दुईवटा ई भिटारा लिप मोटरको कुरा गर्नुपर्दा डिजाइनमा चाहिँ के फरक छ, कति फरक छ, यसको बारेमा पनि कुरा गर्दाखेरि सुजुकी ई भिटारा भने परम्परागत एसयुभीको डिजाइनमा पाउन सक्छौँ भनेदेखि यसमा अगाडि ठुलो बम्पर, बाक्लो फेन्डर, चौडा स्ट्यान्ड्सको कारण अफरोड भेहिकलको झल्को प्रदान गर्न अलिकति दिन्छ। तर यस्तै लिप मोटर B10 भने आधुनिक र मोडर्न भनौँ इभी डिजाइनबाट प्रेरित रहेको छ। Flush type door handle, slim LED light bar, सफा बडी लाइन र स्किन डिजाइनसँगै फ्युचरिस्टिक पनि लाग्छ। डिजाइनकै कुराले कुन ठिक भन्न त अब हामीले तपाईँहरूलाई भन्न सक्दैनौँ, तर कोहीलाई दुवै हेर्दा त ठिकै ठिकै जस्तो लाग्छ। अब लिप मोटर हेर्दा स्लिक डिजाइन छ, अलि सानो जस्तो देखिए पनि गाडी चाहिँ ठुलो छ, तर ई भिटारा अलि सानो भए पनि ठुलो देखिने, बल्की देखिने र हामीलाई कतिलाई चाहिँ मन पनि पर्न सक्छ, कतिलाई मन नपर्न पनि सक्छ। यो चाहिँ आफआफ्नोमा फरक पर्छ। डिजाइनपछि कुरा गरौँ अब साइजको। साइजको कुरा गर्नुपर्दाखेरि हामीले अगाडिदेखि भनिरहेका छौँ कि लिप मोटर B10 अलिकति ठुलो गाडी रहेको छ ई भिटारा भन्दा, र यसमा पनि हामीले समान कुरा गर्ने हो भने चाहिँ दुवै गाडीमा 19 इन्चसम्मको व्हिल पाउन सकिन्छ। सस्पेन्सन पनि दुवैले अगाडि म्याकफर्सन स्ट्रट र पछाडि मल्टिलिङ्क इन्डिपेन्डेन्ट सस्पेन्सन प्रयोग गरेका छन्। र त्यस्तै अब यसको डाइमेन्सनको कुरा गर्नु पर्दाखेरि लम्बाइ ई भिटाराको लम्बाइ भने 4275 एमएम रहेको छ। त्यस्तै लिप मोटर B10को लम्बाइ भने 4515 एमएम रहेको छ। त्यस्तै ई भिटाराको चौडाइ भने 1800 एमएम रहेको छ भने लिप मोटर B10को चौडाइ भने 1885 एमएम रहेको छ। त्यस्तै उचाइको कुरा गर्नु पर्दाखेरि ई भिटाराको उचाइ 1635 एमएम रहेको छ भने लिप मोटर B10को उचाइ भने 1655 एमएम रहेको छ। त्यस्तै व्हिल बेसको पनि कुरा गर्ने हो भने ई भिटाराको व्हिल बेस 2700 एमएम रहेको छ भने 35 एमएम लामो व्हिल बेस लिप मोटर B10को रहेको छ। यसको व्हिल बेस 2735 एमएम रहेको छ। र सबै कुरा हेर्दाखेरि चाहिँ लिप मोटर B10 ठुलो र भित्र क्याबिन स्पेस पनि ठुलो र सायद हेर्ने नै हो भने, साइज हेर्ने हो भने, सबै कुरा हेर्ने हो भने बुट स्पेस पनि लिप मोटर B10कै ठुलो पाउने छौँ। त्यस्तै अब कुरा गरौँ ब्याट्री र पावरको। र यसमा पनि यो दुई उत्पादनबिच ठुलो तुलना छैन। ई भिटारामा 61 किलोवाट आवरको ब्याट्री छ र लिप मोटर B10मा भने 67 किलोवाट आवरको ब्याट्री दिएको छ। मोटर पावरमा पनि लिप मोटर B10 अगाडि देखिन्छ। B10मा 160 किलोवाटको मोटर छ भने सुजुकीले 128 किलोवाटको मोटर दिएको छ। टर्कमा पनि B10 नै अगाडि छ। B10मा 240 न्युटन मिटरको टर्क पाउन सकिन्छ भनेदेखि ई भिटारामा भने 190 न्युटन मिटरको टर्क हामीले पाउने छौँ। त्यस्तै ई भिटारा फ्रन्ट will drive सिस्टममा आउँछ भने B10 भने रियर will ड्राइभमा आउने रहेको छ। र यसमा चाहिँ अब हुन त सबै कुरामा अगाडि भए पनि धेरैले चासोको विषय र अलिकति फरक पार्ने कुरा चाहिँ फ्रन्ट will drive र रियर will drive हो। र यसमा पनि रियर will ड्राइभलाई चाहिँ राम्रो मान्न सकिन्छ, जसमा चाहिँ उकालोहरू धेरै भएकोमा अलिकति अफरोड गर्नको लागि रियर will drive राम्रो भएका कारणले गर्दाखेरि यसमा पनि लिप मोटर B10 नै अलिकति अगाडि हो र भएको जस्तो हामीले महसुस गरेका छौँ। त्यस्तै अब हामीले इन्टेरियरको कुरा गर्नुपर्दाखेरि B10 एसयुभीमा कस्टमाइज गर्न मिल्ने ड्यासबोर्ड पाउन सकिन्छ। ठुलो 14.6 इन्चको स्क्रिन, स्न्यापड्रागनको प्रोसेसर, एआई भोइस कन्ट्रोल, 360 degree camera, 360 degree camera जस्ता फिचर छन्। त्यस्तै ई भिटारामा पनि डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर, ठुलो टच स्क्रिन, 360 degree, 360 degree camera, ADAS जस्ता आधुनिक फिचरको लामो लिस्ट पाउन सकिन्छ। र त्यस्तै अब सेफ्टीको कुरा गर्नुपर्दाखेरि हामीले सुरक्षामा दुवै गाडीले ठुलो रकम लगानी गर्दैछन्। 6वटा airbag, ABS, lane keep assist, adaptive cruise control, blind spot monitoring system जस्ता धेरै फिचरहरू हामीले दुईटै एसयुभीमा पाउन सक्छौँ। अब भने कुरा गरौँ मूल्यको। मेन कुरा भनेकै मूल्यको हुन्छ र मूल्यको कुरा गर्नुपर्दा हामी जहिले पनि के भन्न चाहन्छौँ भने कुनै वेबसाइटमा कुनै पाउँछ, कतिमा चाहिँ हामीले आधिकारिक वेबसाइटबाट लिएका हुन्छौँ, त्यही पनि कतिले डिस्काउन्ट पाउनु भएको हुन्छ, कतिले अफर चलिरहेको हुन्छ र हामीले भिडियो बनाउँदाखेरि एउटा मूल्य हुन्छ र तपाईँहरू समक्ष पुग्दाखेरि अर्को मूल्य हुन पनि सक्छ। र त्यस्तै कतिवटा चाहिँ गाडीहरूको हामीले आधिकारिक वेबसाइटमा एउटा मूल्यको कुरा गरेर हुन्छ, भेरिएन्ट फरक भएका कारणले गर्दाखेरि हामीले अर्को मूल्य भनिरहेका हुन्छौँ। त्यसको लागि चाहिँ मूल्यमा चाहिँ तपाईँहरू विशेष हामीले जहाँबाट आधिकारिक रूपमा भेट्छौँ, जुन मूल्य भेट्छौँ त्यसकै र त्यही भेरिएन्ट अनुसार चाहिँ हामीले मूल्य राखेर कम्पेयर गरिरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ। र यसको लागि चाहिँ केही गरी हामीले गल्ती भनेका छौँ भने तल कमेन्टमा लेखेर सच्चाइ पनि दिनुहुन अनुरोध गर्दछौँ। र मूल्य भने जहिले पनि फरक पर्ने गर्दछ, किनभने नेपालमा हामीले जहिले पनि भन्छौँ अफर चलिरहेको हुन्छ, विभिन्न महोत्सव चलिरहेको हुन्छ। र त्यस्तै अब मूल्यको कुरा गर्नुपर्दाखेरि ई भिटारामा भने चाहिँ अप्सनहरू धेरै पाइन्छ। त्यस्तै यसमा चाहिँ भेरिएन्ट अनुसार 49 लाखदेखि 60 लाखसम्म रुपैयाँ तोकेर ई भिटारा बिक्री हुँदै आएको छ। तर लिप मोटरले बजेट लगत्तै 55 लाख रुपैयाँ मूल्य तोकेर बिक्री थालेको हो। बजेट अगाडि B10को मूल्य भने 60 लाख रुपैयाँ थियो। अब कुन किन्ने भन्दाखेरि अब तपाईँहरू कन्फ्युजमा हुनुहुन्छ, दुविधामा हुनुहुन्छ भने चाहिँ 50 लाखसम्मको बजेट छ भने चाहिँ ई भिटारा र लिप मोटरमा तपाईँले ई भिटारामा 50 लाखसम्मको पनि कार पाउनुहुन्छ, गाडी पाउनुहुन्छ। तर ओभरअल सबै कुरा हेर्ने हो भने फिचर्सदेखि लिएर टेकदेखि लिएर पावरदेखि लिएर रेन्जदेखि लिएर हरेक कुरामा चाहिँ लिप मोटर B10 अगाडि भएको देखिन्छ। र हाई भेरिएन्ट जुन टप भेरिएन्ट रहेको छ ई भिटारा, त्योभन्दा पनि लगभग लगभग 4 लाख कम, 4 लाख चान्चुन कम मा मूल्यमा चाहिँ लिप मोटर B10 आएको देखिन्छ। तर लिप मोटर B10 एउटा चाइनिज कम्पनी हो र यसको जुन सर्भिस सेन्टरहरू अथवा आफ्टर सेल सर्भिस अथवा भनौँ पार्ट्सको अब अभाइलेबिलिटी छ कि छैन त्यसको बारेमा तपाईँ कन्फ्युज हुनुहुन्छ। होइन, इन्डियन गाडी, इन्डियाबाट आउने गाडी जसले चाहिँ पार्ट्स पनि सजिलो र सुजुकी एउटा नेपालमा पहिलादेखि नै सर्भिस प्रदान गरिरहेको एउटा ब्रान्ड हो र सुजुकी, मारुति सुजुकीसँग जान चाहनुहुन्छ भने पनि तपाईँहरू ई भिटारा आफूले रोजेर किन्न सक्नुहुन्छ। र जहिले पनि हामी के भन्छौँ भने तपाईँ यदि गाडी कुनै किन्नुहुन्छ भने यी दुईवटा गाडी मात्र नभएर अन्य गाडीहरू पनि हुन्छन् र अन्य गाडीहरूमा पनि आफ्नो चासो देखाउनुहोस्, जानकारी लिनुहोस्। र यी दुई गाडीहरू मन परेका छन् र यी दुई गाडीका बारेमा अझै जान्न चाहनुहुन्छ भने अझै सोरुम भिजिट गर्नुहोस्, त्यहाँको क्रेताहरूसँग, विक्रेताहरूसँग कुरा गर्नुहोस्, सेल्सम्यानसँग कुरा गर्नुहोस्, गाडी चलाउनुहोस्, टेस्ट ड्राइभ लिनुहोस्, आफूलाई सजिलो छ कि छैन, गाडी चलाउँदाखेरि असजिलो भएको छ कि छैन, चलाउन सजिलो छ कि छैन त्यो हेर्नुहोस् र मिल्छ भने आफ्नो अफिस अथवा घरसम्म गाडी पुर्याउनुहोस्। आफ्नो गाडी घरसम्म जान्छ कि जाँदैन, सजिलै जान्छ कि जाँदैन, पार्किङमा जान्छ कि जाँदैन, ग्राउन्ड क्लियरेन्सको के छ कसो छ, सबै कुरा बुझेर मात्रै गाडी लिनुहोस्। त्यस्तै अझै भन्न छुटेको कुरा ग्राउन्ड क्लियरेन्सको। ग्राउन्ड क्लियरेन्स भने दुवै गाडीमा 185 एमएमको ग्राउन्ड क्लियरेन्स छ भनेर हामीले आधिकारिक रूपमा भेटेका छौँ। र त्यस्तै रेन्जको कुरा गर्ने हो भने चाहिँ सुजुकी ई भिटाराको जुन चाहिँ 61 किलोवाट आवरको ब्याट्री रहेको छ, त्यसको रेन्ज भने चाहिँ क्लेम रेन्ज भने चाहिँ 543 किलोमिटर रहेको छ, जुन चाहिँ एमआइडिसीले भनेको छ। र त्यस्तै लिप मोटर B10को भने चाहिँ 460 किलोमिटर भनेको छ, जो चाहिँ WLTP भनेर भनेको छ। र त्यही कारणले गर्दाखेरि हेर्दाखेरि सरसर्ती हेर्दाखेरि लगभग लगभग उस्तै उस्तै पर्न सक्छ, तर B10को अलिकति बढी रेन्ज दिन सक्ने हामीले अनुमान गरेका छौँ। र रियल लाइफमा हेर्ने हो भने चाहिँ लगभग लगभग 400को वरिपरि दुईटाले दिन्छ भन्ने हामीलाई लागिरहेको छ। र फेरि पनि हामी भन्न चाहन्छौँ कि हाम्रो भिडियोबाट जानकारी लिनुहोस् र कुनै कुनै पनि कुरा किन्दै हुनुहुन्छ भनेदेखि हाम्रो भिडियोमा मात्र भर नपरेर त्योभन्दा बढी पनि रिसर्च गरेर गएर आफै मजाले राम्रोसँग बुझेर लिनुहोस्, किनभने लाखौँ लगानी गर्दै हुनुहुन्छ भने त्यो चाहिँ राम्रो ठाउँमा लगानी गर्नुहुन हामी विशेष अनुरोध गर्दछौँ।
Industrial muscle of Stellantis is completely disrupting that framework. Welcome back to Vision Effect.
र त्यस्तै घाँटी हेरेर हाड निल्नुहोला।
Meet the all-new Suzuki e-Vitara.
र यसरी नै साथीहरू, Nepal र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोस्। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।